तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। दुनियाँ शरणमा पड्या रैछ, नेताइ हन पड्या झो छ आब। ढपिला पदमा पुगेबर त जति सोट्यायो बहारै बहार। ढपिला पदमा पुगेबर त जति सोट्यायो बहारै बहार, याँबठे वाँबठे झड्या रैछ, नेताइ हन पड्या झो छ आब। दुनियाँ शरणमा पड्या रैछ, नेताइ हन पड्या झो छ आब। नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। आजकी बसाइ गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। जब मैले सुरुमा मुक्तक सुणौनौ तमुनलाई, तमुनले थाहा पाइहालन्छौ कि आज पक्का लै बुधबार हो, बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान भणिबर। भौती संगीका गजल मुक्तक आज लै पुग्र्यान धेक्या ढोकाभीटकी लेखा। हमलाई भौती माया गद्दान श्रोता संगी कि म भौती साथ सहयोग गरिरहेछौ तमले, बहुत खुसी लै लागिरहेछ। आजकी बसाइमा लै तमराई गजल मुक्तक वाचन हुन्यान धेक्या। मिठा मिठा गजल मुक्तक भौती संगीले जज्जैले दूर दूरबठे हमलाई लेखिबर पठाइरहेछौ। पक्का लै आसरामा बसिरह्या भन्न चाहनौ, रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिया। रे कोही संगी अहिले ढोकाभीट सुन्ना छौ, तमलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भण्या तम अहिले सहभागिता लै जनाउन सक्यौ। तैकी लेखा तमले 9869831313 का बाटा ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा तमले गजल मुक्तक वाचन गद्द सक्द्यौ। गजल मुक्तकका बारेमा थाहा छ, निक्केरी कनाइ लेख्दो हुन्छ भण्या मात्रै सहभागिता जनाइदिया, नति सुणिबर साथ दिया भन्न चाहनौ। क्याकि सुन्नमा लै झिक्कै आनन्द हुन्छ। विभिन्न विषयवस्तुका गजल मुक्तक ऐल वाचन हुनान। तमनलाई थाहै छ, कभै माया प्रेमका हुनान, कभै राजनीतिक घटनाक्रमका, कभै समाजका विकृति विसंगतिका विरुद्धमा लेखिएका गजल। ऐल एकै किसिमका वाचन नाइ हुना कि विभिन्न किसिमका गजल वाचन हुनान, तमनलाई थाहै छ। आज लै भौती मिठा मिठा गजल मुक्तक छन्, तमनलाई भौतै आनन्द हुन्यो भन्न चाहनौ, हाँ। आनन्द पक्का लै हुन्यो। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया लै भन्न चाहनौ। ढोकाभीटका दार उगाड्डातिर लाग्गौ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबठे। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा। तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली?
पानीका मूलकी लै बटिया है, तोइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ छाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। अब ब्यालो नाइ गद्दो धेक्या, भौती गजल मुक्तक छन् ढोकाभीटकी लेखा। आसरा लागिबर बसिरैछौ, मेरो पालो पुग्द्यो कि नाइ भन्ने धेक्या धुरमुर होइरन्छी मनमा। कार्यक्रम सकिन्ज्यासम्म मजाले सुणुन्छौ, जज्जैले चिट्ठीपत्र लेखिबर पठाइरहेछौ, छाड्डी बारसम्म लै धै मेरो मुक्तक अथवा मेरो गजल वाचन गद्दान कि भणिबर धेक्या कल्जाइन धुरमुर लै होइरन्या रे सुन्ना सुन्नाइ साथ लै दिइराखन्छौ। ब्यालो नाइ गद्दो, रचना वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। गोठ है गोर बकराइलै फोन सक्कुइ नाइ भन्छे। गोठ है गोर बकराइलै फोन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। कसरी हो गरी खन्याइ यिन पहाडका गरखान दतकौधै। कसरी हो गरी खन्याइ यिन पहाडका गरखान, घाँस काट्ट डोको पिठ्युन लोन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। बर डाल्डा लगाई रोटाका चिउला खौला भन्ने, बर डाल्डा लगाई रोटाका चिउला खौला भन्ने, परा हाल्ल छाँच बनौन दुध जमुन नौनी ततौन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। मु कसिका फेला पड्यौ, इसी त कैका होली ब। मु कसिका फेला पड्यौ, इसी त कैका होली ब। काम भन्न्या हो त कपडाइलै धोन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। मान्सुनकी घरवालिनले कसो कसो असजि कामैलै गरिहाल्यो। मान्सुनकी घरवालिनले कसो कसो असजि कामैलै गरिहाल्यो। यो काँकी घुसमडी सागैलै पकुन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। आब कि गद्दु पड्यो, न बदेल्ला झै न दोसरी खोज्जा झै। आब कि गद्दु पड्यो, न बदेल्ला झै न दोसरी खोज्जा झै। सतौनाइमा जोर सारु पकाया खौनाइ चपुन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। गोठ है गोर बकराइलै फोन सक्कुइ नाइ भन्छे। खनाइ निक्कोइ चाहियो काम गद्द गरुन सक्कुइ नाइ भन्छे। ब्या गद्दा है पैली निक्केरीको नाइ नहेरेको परिणाम हो धेक्या यो। अब पारसजीका जसा दुःख भौतीका छन् हमरा गाउँ घरमा। बुहारी अब ढपिला हात नाइ पडिन् कि जसो मुलाइ लै लाग्यो, खनाइ निको निको खोज्जे, काम गद्दा लेखा भौती अल्छी गद्दे धेक्या। मेरा बुनालाई भौती दुःख पड्या जसा छन्, अच्याल दुःखका गजल मुक्तक बर्ता लेख्खान धेक्या। बर्ता जसो बुहारीले सताएका प्रसंग बर्ता उठौनान उनले गजलमा। पारस भट्ट प्यासी बप्पालाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पछा एकजना संगी फोन लाइनमा जोडिग्या भण्णार्या नवीनजी, काँबठे को आया? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
मेलौली नगरपालिका 3 बठे दर्शन भट्ट।
मेलौली 3 कुचगाडै बठे होला पक्का लै हो ब? दर्शनजी, निका छौ त?
निका छु, तम सबजना निका?
हम लै निक्कै छौँ पै, आज पहिली बेर आया हो ब?
एक दिन आगा लै आया हो दाइ।
आज कि ल्याइराइछौ गजल मुक्तक?
मुक्तक भन्नु दाइ।
लौ पै सुरु गर।
एक पार्टीमा नजितबरे अक्खी पार्टीमा सद्दान अच्यालका नेता। एक पार्टीमा नजितबरे अक्खी पार्टीमा सद्दान अच्यालका नेता। भोट नपाइबरे सबै पार्टीमा हाद्दान नेता। नेता लै त भोट माग्गाकी त पत्का लगाइबरे भोट माग्गा माग्गा बुढीबरे मद्दान अच्यालका नेता। नेता लै त भोट माग्गाकी त पत्का लगाइ लगाइबरे भोट माग्गा माग्गा बुढीबरे मद्दान अच्यालका नेता। हजुर दाइ।
दर्शनजी।
हजुर।
तम कतिमा पढन्छौ?
5।
5मा पढन्छौ। आफैले हो त यो लेख्या, कसैले लेखिदिया हो?
आफूले लेख्या हो दाइ।
5मा पढन्ज्या तमले इति निको मुक्तक लेख्या, 10-11 क्लासमा पुगन्ज्या तम जोरैका गजलकार मुक्तकार हुने झाछौ धेक्या।
हजुर दाइ।
लौ पुइ छुट्टिनौ, नमस्कार।
नमस्कार।
दर्शन भट्ट मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। ढोकाभीटलाई भौती सम्झिराख्या, लगभग श्रोताको संख्या गण्यौ, लेखी पठाउन्या सर्जकको संख्या गण्यौ भण्या आधा है बर्ता मेलौली नगरपालिकाका जोडिरहन अहिले हमसित। अरे प्रगति लै हुन्ना छे कुचगाड भणुन्ज्या मुइले जान्नु पड्यो कि कि गजल कि मुक्तक लेबर आया। गजल मुक्तकमा सबै बर्ता प्रगति कुचगाडमा होइरहेछ हैल। नयाँ नयाँ जन्मिन्नार्यान यो खुसीकी कुरडी हो। एकजना संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारबठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुण पै उनरो मुक्तक। सासु ससुरानसित गरिबरी कल नाइ हुन्या हो लाटी, सासु ससुरानसित गरिबरी कल नाइ हुन्या हो लाटी, ल्याई समाई हान्नाकी मुसल नाइ हुन्या हो लाटी। बुढा मान्सुनको आँस कलप सराप लागिबरी पाछा, बुढा मान्सुनको आँस कलप सराप लागिबरी पाछा, तेरो भणे कभै जीवन सफल नाइ हुन्या हो लाटी, ल्याई समाई हान्नाकी मुसल नाइ हुन्या हो लाटी, सासु ससुरानसित गरिबरी कल नाइ हुन्या हो लाटी। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमाइ कामकाज गद्दे हमरा संगी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुण पै उनरो गजल। प्रणाम गर्या मैले पैतोलाजीलाई झिक्कै झिक्कै आदर गरी। प्रणाम गर्या मैले पैतोलाजीलाई झिक्कै झिक्कै आदर गरी। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। कविता लेख्द छन्दो ज्ञान लै उनैबठे पाया हुँ मैले। कविता लेख्द छन्दो ज्ञान लै उनैबठे पाया हुँ मैले। सिक्द्या चाख भयालाई मद्दत गद्द्या नाइहन् सबै पैतोलाजी सरी। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। कोइ निका कोइ गट्टा लागाइ भ्या यै दुनियाँमाइ। कोइ निका कोइ गट्टा लागाइ भ्या यै दुनियाँमाइ। संसार लै एक फूलबारी हो धेक्या हेर्याबरे अनेकौं थरी। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। कोइ धो बिसद्दा हनान, कोइ बिछ्यौना हेर मनी। कोइ धो बिसद्दा हनान, कोइ बिछ्यौना हेर मनी। नौ मात्तरी रन्या हो गर्या कामको, एक दिन त झान्या हन् सबै मरी। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। प्रकाशजीसितै सुझाव सल्लाह दिने सबै जनानमाइ। प्रकाशजीसितै सुझाव सल्लाह दिने सबै जनानमाइ भौती भौती आभारी छ हजुर, हमेशा हमेशाकी लेखा यो हरि। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। प्रणाम गर्या मैले पैतोलाजीलाई झिक्कै झिक्कै आदर गरी। उनलाई बिसद्दै नाइ सकिने हो मेरा मनबठे जीवनभरि। पक्का लै हरिजी, जो तमले मनबठे प्रकाश पैतोलाजीलाई बिसद्दै नसकिने कुरडी गर्या, यो साँच्ची हो।
तमले मात्रै नाइकी मलाई लागन्छ सुदूरपश्चिमको डोट्याली भाषा साहित्यमा कलम चलौन्या साहित्यकार, सञ्चार क्षेत्रका मान्स जतिलै छन् प्रकाश पैतोला गुरुसित जोडिएका, उन गुरुका लै गुरु हुन्। भाषा कला साहित्यका हिसाबले हेद्यौ भण्याबर एक अब्बल साहित्यकार, अहिलेको पुस्ताका चर्चित विद्वान प्रकाश पैतोला गुरु, गुरुका लै गुरु मैले भण्याले उनलाई शब्दका हिसाबले भौती अगाडि छन्, तैपाछा व्यवहारका हिसाबले जो तमले यहाँ कुरडी राखिरहेछौ, नजाणेकी कुरडी ठ्याक्क ठ्याक्क बताइदिने, मान्स आफूले जाणेकी कुरडी अर्खालाई बतौनाकी निम्ति थोक्काइ घमण्ड गद्दान अहिलेको समयमा। ज्ञान मात्रै इसो चिज छ कि जति मान्सलाई बाँड्यो उति बड्डा बड्डाइ झन्या, धन पैसा बाँड्याबर सकिन्छ, ज्ञान कभै सकिनु नाइ। रे गुरुले दियाको शिक्षा दीक्षा जति बर्ता दियो उति थपिना थपिनाइ झन्छ। तैमध्येका एक आदर्श गुरु हमले लै मान्नु कि ढोकाभीटकी लेखा लै एक उन आदर्श गुरु हुन् प्रकाश पैतोला गुरु। ढोकाभीटका हरेक कमी कमजोरीलाई बेला मौकामा याँखै इसोइ गद्दु पड्यो, याँखै इसोइ गद्दु पड्यो, याँखै एक किसिमको भाषा राखेबर सुधार हुन्यो भणिबर बेला मौकामा हमलाई सल्लाह सुझाव दिनाइरनान। हरिजीसितै हमले लै प्रकाश पैतोला गुरुलाई कभै बिसद्द नाइ सक्का। हमरा मनमुटुमा, सबै श्रोता संगीका मनमुटुमा भिजेका एक आदर्श गुरु प्रकाश पैतोला गुरुलाई सम्झिबर हरिप्रसाद जोशीजीले भौती मिठो गजल लेखी पठाइदियो। भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइरहनेको छ, उनसित नानी कुरडीकानी गरिहाल्लौँ। हजुर नमस्कार।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
म कुचगाडबठे ललित भाट हो दाइ।
ललितजी, निका छौ त?
मुइ निक्कै छु दाइ, तम लगायत रेडियो सेभेन स्टार मौजो निका छन् त?
हमरा मौजो सब्बै निक्काइ छन् ललितजी, गजल मुक्तक कि लिएर आइछौ, वाचन गरिदिय।
एक मुक्तक भुण्ण हो दाइ।
लौ पै वाचन गरिदिय।
डाक्टर भण्णार्यान नानबडा बिरामी जनास अस्पताल। डाक्टर भण्णार्यान नानबडा बिरामी जनास अस्पताल। सामान्य हल्का हल्का रुगा पानी जनास अस्पताल। सामान्य हल्का हल्का रुगा पानी जनास अस्पताल। कोरोना संक्रमण बड्डो लाछ अस्पतालमाइ। कोरोना संक्रमण बड्डो लाछ अस्पतालमाइ। जानी जानी जनास अस्पताल। सामान्य हल्का हल्का रुगा पानी जनास अस्पताल। डाक्टर भण्णार्यान नानबडा बिरामी जनास अस्पताल। हजुर दाइ।
ललितजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठो मुक्तक सुणाइदिया। आउने दिनमा लै उनाइरया, छुट्टिनु पै, नमस्कार। ललित भाटजीलाई भौती भौती धन्यवाद दिया। मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। आब यै बीचमा प्रकाश पैतोला गुरुको गजल छ, उनले थानेश्वर गौतमका गजलका भाकामा उनले लेखिबर पठाइरहेछ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा उनरो घर रे हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दान। भौती मिठा शब्द छन्। थानेश्वर गौतमका गजलका भाकामा उनरा गजललाई मै गौन्या प्रयास गद्दौ। खान्या बेला हिक्क हिक्क जन आए मैना। खान्या बेला हिक्क हिक्क जन आए मैना। राति सुइना बुका झल्का जन लाए मैना। सबैसित मिली बसे गट्टो कभै जन बोले। जन बोले, सबैसित मिली बसे गट्टो कभै जन बोले। बुरी गाली कसै बन्ट जन पाए मैना। राति सुइना बुका झल्का जन लाए मैना। निको नौलो पाकन्तिक परदेशीलाई सम्झी सम्झी, सम्झी सम्झी, निको नौलो पाकन्तिक परदेशीलाई सम्झी सम्झी, आँसु ढाली आधाइ पेट जन खाए मैना।
राति सुइना बुका झल्का जन लाए मैना। खान्या बेला हिक्क हिक्क जन आए मैना। राति सुइना बुका झल्का जन लाए मैना। दुई दिन दुःखका भोगी उचाटिए जन सुवा। जन सुवा। दुई दिन दुःखका भोगी उचाटिए जन सुवा। जिन्दगी हो घाम छाया यसै राए मैना। राति सुइना बुका झल्का जन लाए मैना। झट्टै ऋण तिरी तारी फर्की आउलो तेरै कोल। तेरै कोल। झट्टै ऋण तिरी तारी फर्की आउलो तेरै कोल। वनभित झुरी भैरा जन गाए मैना। राति सुइना बुका झल्का जन लाए मैना। खान्या बेला हिक्क हिक्क जन आए मैना। राति सुइना बुका झल्का जन लाए मैना। राति सुइना बुका झल्का जन लाए मैना, कठै लाडी खाने बेला हिक्क हिक्क जन आए मैना। आफ्नी सुवाकी याद भन्नु पडन्छ। कति मार्मिक शब्दमा थानेश्वर गौतमका गजलका भाकामा भौती मिठो रुबस्या गजल लेखी पठाइदियो। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइरह्या, माया जन्मार्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्या हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा एकजना संगी फोन लाइनमा जोडिग्या भण्णार्या नवीनजी, काँबठे को आया? हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
बझाङ बुंगल नगरपालिका 7 बठे वीरेन्द्र बोहरा, उइ दिन लै आएछे।
वीरेन्द्रजी निका छौ त?
निक्कै छौँ। तमरी मौजौ, सेभेन स्टार मौजौ कसी छ?
हमरा मौजौ सबै निक्कै छन्। वीरेन्द्रजी, आज गजल मुक्तक वाचन गद्दे बसाइ हो, के लिएर आइछौ, वाचन गर्दिय?
मुक्तक वाचन गर्दिनु, हाँ।
लौ पुइ सुरु गर।
ससुराली जाने छिया साली आच्छी, ससुराली जाने छिया साली आच्छी, गोरी मेरा मुखना हेर्दा काली आच्छी, गोरी मेरा मुखना हेर्दा काली आच्छी। मेरो त कर्मै फुट्यो कि क्याप, मेरो त कर्मै फुट्यो कि क्याप, संसारै खोद्दु मुइलाखा कोइ खाली आच्छी। ससुराली जाने छिया साली आच्छी, गोरी मेरा मुखना हेर्दा काली आच्छी। हजुर।
वीरेन्द्रजी।
हजुर।
ब्या गद्दा है अगाडि ससुरालमा साली छन् कि नाइ भणिबर गण्या नाइ कसौ धेक्या?
हजुर, हजुर, नाइ थिन्।
साली नाइ थिन्, अब साली नभएको पीडा तमले लै पोख्या धेक्या?
हजुर, हजुर।
ससुरालीमा गएपछि साली हुनै पडन्छ भन्नान, साँच्ची हो त?
हुनै पडन्छ भन्नान, अब नाइ सिक्या।
सालीले पकाएका धेका गलमल्या गाँस खनाकी लै भौती निको हुन्छ भिनालाई भन्नान, अब ब्या गर्यालाई थाहा होलो त्यो त धेक्या।
हजुर, हजुर।
बहुत खुसी लाग्यो वीरेन्द्रजी, खुबै मिठो मुक्तक सुणाइदिया। आउने दिनमा लै उनाइरह्या। नवीनजी लै बहुत हाँसार्यान धेक्या, तमरो मुक्तक सुणिबर बहुत खुसी छन्। भौती भौती धन्यवाद दिया, छुट्टिनौ पुइ, नमस्कार।
ल पुइ नमस्कार।
वीरेन्द्र बोहरा बझाङ बुंगलबठे आइरैथ्या, दूरबठे सम्झिराखान धेक्या, सुणिबर साथ दिनान, सहभागिता जनाइदिनान, बहुत खुसी लाग्यो। अब एकजना संगीकी चिट्ठी मै वाचन गद्दौ, तैपाछा थोक्काइ बेर हम स्यामेस्या लै गर्ला हाँ। मेरा हातमा यो चिट्ठी छ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। ओइज्या कठे बिन्ना पोडा रे मनानी हरान पोइरैछ। ओइज्या कठे बिन्ना पोडा रे मनानी हरान पोइरैछ। देवी पूजा पितृ सराद सद्दीले जमानी हरान पैरैछ। आधुनिक काल भन्नान सबै विदेशको नक्कल चल्यो। आधुनिक काल भन्नान सबै विदेशको नक्कल चल्यो, तबै त नाइथिन बुवा इज्या जसी उजारे परानी हरान पैरैछ। देवी पूजा पितृ सराद सद्दीले जमानी हरान पैरैछ। ओइज्या कठे बिन्ना पोडा रे मनानी हरान पैरैछ। खुबै मिठो मुक्तक लेखी पठाइदियो रमेश भण्डारी आँसुजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगी रमेश भण्डारी आँसुजीका मुक्तक पाछा हम थोक्काइ बेर स्याबिस्या गद्दौँ, तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर औने हौँ। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या 9869831313 का बाटा औनाइ रह्या हाँ। अला आसी बन्चरा बौसा सापला बेल्जा फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलानी खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख पख पख, रोकी जा, तेरी बुद्धिमा पौडी पड्क्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, हे थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल सँगै सुन्ना छौ। आजकी बसाई डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। तमराई गजल मुक्तक वाचन गद्दार्यौं, तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या 9869831313 का बाटा सहभागिता जनाउन सक्यौ, आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। यै बेला कोइ संगी जोडिग्या भण्णार्यान नवीनजी, काँबठे को आया, उनलाई स्वागत गर्याल्लौ। हजुर, नमस्कार।
दादा ढोक गरे।
हजुर, भाग्यमानी भया, काँबठे को बोल्ला छौ?
सुर्नया गाउँपालिका 4 मल्ली मेला डाँडाबठे सुरेश विक दाइ।
काँबठे भण्या?
सुर्नया गाउँपालिका 4 मल्ली मेला डाँडाबठे सुरेश विक।
सुरेशजी, निका छौ त?
निकाइ छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ पै, घरमणि सब्बै निका छन् ब?
निकाइ छन्, तमर मौजौ सब दाइ निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। आज गजल मुक्तक वाचन गद्दे बसाइ हो, कि लिइराइछौ, वाचन गर्दिय।
मुक्तक छ दाइ, म वाचन गर्दिनँ आफू।
सुरु गर।
नेपाल समृद्ध नेपाल हो, सपना मात्रै देखाउँछ सरकार। कहाँ कसो छ भनी बसी निवेदन मात्रै लेखाउँछ सरकार। नेपाल समृद्ध नेपाल हो, सपना मात्रै देखाउँछ सरकार। कहाँ कसो छ भनी बसी निवेदन मात्रै लेखाउँछ सरकार। तन निवेदन पुरा गर्दा नाइ थन्क्यै मात्रै राख्खान। तन निवेदन पुरा गर्दा नाइ थन्क्यै मात्रै राख्खान। कसैले आवाज उठाया उसैलाई थेकुन्छ सरकार। कहाँ कसो छ भनी बसी निवेदन मात्रै लेखुन्छ सरकार। हजुर दादा।
लेखुनसित धेकुन, तैपाछा के भण्या?
लेखुन, धेकुन्छ, लेखुन्छ, थेकुन्छ। हजुर दाइ।
ल पुइ छुट्टिनु, नमस्कार। सुरेश विक सुर्नया 4 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, मुक्तक सुणाइबर गया। चिठीपत्र वाचन गद्दातिर लागिझनौ, भौती संगीका चिठीपत्र छन् धेक्या, भौती जना आसरा लागिबर बसिरन्छौ, सकेसम्म आशमा निराश नगरौँ भन्ने मेरो लै सोच हो धेक्या। एकजना संगीकी चिठी मेरा हातमा छ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे प्रकाश महरा आकाशजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण।
खुसी गयो सास, दुखै दियो भगवानले, खुसी गयो सास। कैको माणो आस, दुखै दियो भगवानले, कैको माणो आस। के भया हो इसो निकोइ गर्या गट्टो हुन्या, के भया हो इसो। नाइ थिन खास, दुखै दियो भगवानले, नाइ थिन खास। कैको माणो आस, दुखै दियो भगवानले, कैको माणो आस। जन रोया साथी, जन रोया इजा बाबा, जन रोया साथी। आइगयो लास, दुखै दियो भगवानले, आइगयो लास। कैको माणो आस, दुखै दियो भगवानले, कैको माणो आस। क्याइ भुल्या आज भोल, ए मेरा सँगका साथ्यौ, क्याइ भुल्या आज भोल। परदेशै भ्यो बास, दुखै दियो भगवानले, परदेशै भ्यो बास। कैको माणो आस, दुखै दियो भगवानले, कैको माणो आस। हमरा देश पन कोरोनाले कति मर्या, हमरा देश पन। भयो सत्यानाश, दुखै दियो भगवानले, भयो सत्यानाश। खुसी गयो सास, दुखै दियो भगवानले, खुसी गयो सास। कैको माणो आस, दुखै दियो भगवानले, कैको माणो आस। प्रकाश महरा आकाशजीलाई भौती भौती धन्यवाद दिया। डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो। उनरा यी गजललाई मैले गौरी भट्टका डेउडा भाकामा गाउन्या प्रयास गर्या रे गाइसकेपाछा थोक्काइ उनलाई सुझाव लै दिने मन लाग्यो धेक्या। जो प्रकाशजी तमले गजलमा दुखै दियो भगवानले, दुखै दियो भगवानले भणिबर प्रत्येक शेरमा तमले लेखिरहेछौ, सक्यासम्म दुखै दियो भगवानले भन्ने शब्दका ठाउँमा के और शब्द मिलाइबर जसो डेउडा लयमा हामीले गजल लेख्दौँ भन्नु, डेउडाको ठिक्क ठिक्क डेउडामा जति शब्द हुनान उही अनुसार मिल्लो त पडन्छ, गति यति मात्रा ठिक्क मिल्लो पडन्छ, डेउडाका टुक्का अनुसार मिल्लो पडन्छ गजलमा। रे जैमा हम अनुप्रासको प्रयोग गद्दौँ उइमा ठिक्क ठिक्क काफियाको प्रयोग गद्दु पडन्छ धेक्या। डेउडा लयका गजलमा लै पडन्या डेउडाकी जानी पडिन्या, बीचबीचमा काफियाको प्रयोग हुन्या हुनाले डेउडा लयका गजल भन्नु। रे दुखै दियो भगवानले, दुखै दियो प्रत्येक शेरमा आयो हुनाले जम्माइ शेरमा एकै किसिमको शब्दको प्रयोग गरन्या तति मिठो नहुने भया हुनाले तमलाई नानो सुझाव हो, आउने दिनमा यसलाई सुधार गरिबर पठाइदिया भन्न चाहनौ। क्याकि जुदा जुदाइ शब्दको प्रयोग गरिदियो प्रत्येक शेरमा भण्याबर धेक्या हमले मिलाउन काफिया मात्रै हो। डेउडामा ठ्याक्क ठ्याक्क लेख्दु पड्यो, काफियाको प्रयोग गद्दु पड्यो। रे जो तमले दुखै दियो लेखिरहेछौ और गजलमा लै इस्सा लेख्न सकन्छौ, क्याकि नानो मैले सुझाव दिने कारण लै के हो भने दुखै दियो भगवानले भन्ने जो प्रत्येक शेरमा तमरा जो आइरहेछ यसलाई जुदा जुदाइ शेर अनुसार जुदा जुदाइ शब्द प्रयोग गरिदियो भण्या भौती मिठो हुने थ्यो। आउने दिनमा त्यो प्रयास लै गरिदिया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका संगी प्रकाश महरा आकाशजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या, काँबठे को आया? हजुर नमस्कार।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नयाबठे भरत कुँवर बोल्लार्यौ दादा।
भरतजी, निका छौ त?
निकाइ छौँ दादा, तम छौ निका?
हम लै निकाइ छौँ। गजल मुक्तक के लिएर आइछौ, वाचन गरिदिय।
लौ पुइ दादा, वाचन गद्दौ हाँ।
सुरु गर।
कुरडी कुरडीले त यो देश चल्ला मुस्कल छ। यसै गराइले त पुरानी रीत ढल्ला मुस्कल छ। कुरडी कुरडीले त यो देश चल्ला मुस्कल छ। यसै गराइले त पुरानी रीत ढल्ला मुस्कल छ। बिजुली त कभै नबल्ले हो गरिबनका घर। हो, बिजुली त कभै नबल्ले हो गरिबनका घर। तेलो भाउ बड्डाले टुकीलाई जल्ला मुस्कल छ। कुरडी कुरडी त यो देश चल्ला मुस्कल छ। मानवता त खड्डा परैन हात्ती झरे भयो हो धेक्या। हो, मानवता त खड्डा परैन हात्ती झरे भयो हो धेक्या। निकल्या कोइ नाइ छिन्, आफै निकल्ला मुस्कल छ। कुरडी कुरडी त यो देश चल्ला मुस्कल छ। बुढा रुख सब ढल्या बतास हुँ भन्नेवालो। बुढा रुख सब ढल्या बतास हुँ भन्नेवालो। यै गतिले त रुखो पातैलै हल्ला मुस्कल छ। कुरडी कुरडीले त यो देश चल्ला मुस्कल छ। देशै बारेमाइ सुच्चा सुच्चा बिति बहती गयो मन। हो, देशै बारेमाइ सुच्चा सुच्चा बहती गयो मन। भौती डाक्टरन धेकाया अब सम्हाल्ला मुस्कल छ। कुरडी कुरडीले त यो देश चल्ला मुस्कल छ। तेल सलाइबाट डेढो सब्जिलो भाउ बड्डाले। हो, तेल सलाइबाट डेढो सब्जिलो भाउ बड्डाले नयाँ नेपालमै नयाँ दीप जल्ला मुस्किल छ। कुरडी कुरडीले त यो देश चल्ला मुस्कल छ। यै गराइले त पुरानी रीत ढल्ला मुस्कल छ। हजुर दादा।
भरतजी, तमले यो गजल आफूले लेख्या हो कि काँबठे नक्कल गर्या हो?
नाइ दादा, आफूले लेख्या भन्नु पर्यो। त्याल इसैतिर
भरतजी, तमलाई एकै कुरडी मै भुण्ण हो।
हजुर।
यो दीपसागर पन्त प्यासीजीको प्यास गजल पत्रिकाबठे तमले ये गजललाई नक्कल गर्या हो, तमले झुटी बोल्या मसित धेक्या। इसो काम कोइलै जन गर्दिया, कसै सर्जकको रचनालाई लेबर ठ्याक्क कार्यक्रममा वाचन गरन्ज्या अर्काका मान मर्यादामा आँच उन सकन्छ। यो सिर्जनाको एक हिसाबले अपमान हो रे अर्काको सिर्जना चोद्द्या काम निको नाइ हो। यो तम लगायत मै ढोकाभीटका जम्माइ श्रोता संगीलाई अनुरोध गरे। भरत कुँवर आइरहेथ्या सुर्नयाबठे। मै भन्न चाहनु कि अर्काका सिर्जनालाई कार्यक्रम ढोकाभीटमा जन ल्याइदिया, क्याकि आफूले मेहनत गरिबर लेखेको धेक्या आफ्नो मेहनतको फल निको हुन्छ। भौत जसा अहिले कार्यक्रम सुन्नार्यान उनले यो गजल भौत जसाले पढ्लै रह्यो हो जसो मलाई लाग्यो। भरतजीलाई तबलै मैले सोध्या रे उनले ठ्याक्क मसित झुटो बोलिदियो धेक्या, झुट गरन्ज्या थोक्काइ मलाई लै भुण्ने मन लाग्यो, अन्यथा जन सोच्दिया। छाड्डीबार अब मैले एक गजलको ओइरो हाल्नु पड्डे हुन्छ, समय सकिया हो, छाड्डीबार यो गजलको ओइरो हाल्लौ। मुसाई मुसाकी बगाल हमराई देश हो कि, मुसाई मुसाकी बगाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। आफूले भण्या झो भ्या कपाकप लड्डु खाना, आफूले भण्या झो भ्या कपाकप लड्डु खाना, भण्यो नभ्या हडताल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। आफुइ भोटो टाम्द्या आफुइ आज उदाड्या, आफुइ भोटो टाम्द्या आफुइ आज उदाड्या, मूर्खै मूर्खको सञ्जाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। बाकारानले बाघलाई खोड हाली थुन्यो, बाकारानले बाघलाई खोड हाली थुन्यो, अचम्मैकी यो बक्चाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। बाघ बसिरैछ खोड बाकारा भ्या सरकाटा, बाघ बसिरैछ खोड बाकारा भ्या सरकाटा, नाना पठानकी बेहाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। कभै ठगुवा रोस्यारो, कभै भगुवा रोस्यारो, कभै ठगुवा रोस्यारो, कभै भगुवा रोस्यारो, जग्गै मौकी अनिकाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। खिम्म नुन चिम्म डा झिम्म हल्दो लुकुन्या, खिम्म नुन चिम्म डा झिम्म हल्दो लुकुन्या, बिन्न मसलाइकी दाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। गद्य चेलानले खाडीलाई स्वर्ग बनाइसक्यो, गद्य चेलानले खाडीलाई स्वर्ग बनाइसक्यो, कुर्चीकी मात्तरी मलाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि। मुसाई मुसाकी बगाल हमराई देश हो कि, चुर्या फुर्यानकी मालामाल हमराई देश हो कि।
लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठुन्या संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी नवीन राज अवस्थीजीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। रे जानजानी बार गायक प्रमोद खरेल रे अनिता चलाउनेले गाएको भौती मिठो लोक देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
डाफ्या राम्णो नौरङ्गले सुवा खोरी बाटी मायालु। डाफ्या राम्णो नौरङ्गले सुवा खोरी बाटी मायालु। जन त घन्काइ लैजाउ भन्या काँ होली छोर्याटी मायालु। हो जन त घन्काइ लैजाउ भन्या काँ होली छोर्याटी मायालु। म त सुदूरको चेलो देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी सुवा लठै। हो म त सुदूरको चेलो देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी सुवा लठै। नाकमा फुली कानमा बाली सिउँदो होला खाली, तराई छै कि पहाड छै मेरी हुनेवाली। नाकमा फुली कानमा बाली सिउँदो होला खाली, तराई छै कि पहाड छै मेरी हुनेवाली। हे तराई छै कि पहाड छै मेरी हुनेवाली।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। दुनियाँ शरणमा पड्या रैछ, नेताइ हन पड्या झो छ आब। ढपिला पदमा पुग्याबर त जति सोट्यायो बहारै बहार। ढपिला पदमा पुग्याबर त जति सोट्यायो बहारै बहार, याँबठे वाँबठे झड्या रैछ, नेताइ हन पड्या झो छ आब। दुनियाँ शरणमा पड्या रैछ, नेताइ हन पड्या झो छ आब। नेता भ्याबर भौ बड्या रैछ, नेताइ हन पड्या झो छ आब। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। आजकी बसाइ गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। जब मैले सुरुमा मुक्तक सुणुनो तमुनलाई, तमुनले थाहा पाइहालन्छौ कि आज पक्का लै बुधबार हो, बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान भणिबर। भौती संगीका गजल मुक्तक आज लै पुग्र्यान धेक्या ढोकाभीटकी लेखा। हमलाई भौती माया गद्दान श्रोता संगी कि म भौती साथ सहयोग गरिरहेछौ तमले, बहुत खुसी लै लागिरहेछ। आजकी बसाइमा लै तमराई गजल मुक्तक वाचन हुन्यान धेक्या।